नेपाल प्रिमियर लिग एनपीएल को तेस्रो संस्करणको खेल तालिका सार्वजनिक भएको छ। क्यानले नोभेम्बर 17 देखि सञ्चालन हुने गरी मिति सार्वजनिक गरेको हो। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुने नेपाल प्रिमियर लिग एनपीएल को तेस्रो संस्करण आगामी नोभेम्बर 17 देखि डिसेम्बर 13 सम्म सञ्चालन हुनेछ। प्रतियोगिताका सबै खेल काठमाडौँ किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा हुनेछन् भने प्रतियोगितामा 8 फ्रेन्चाइज टोली सहभागी हुनेछन्। तेस्रो संस्करणमा Janakpur Bolts, Kathmandu Gorkha, Chitwan Rhinos, Karnali Yaks, Biratnagar Kings, Pokhara Avengers, Lumbini Lions र सुदूरपश्चिम रोयल्स गरी 8 टोली उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको खेलाडी अक्सन समेत सम्पन्न भइसकेको छ। अक्सनका लागि सुरुमा 347 खेलाडीले नाम दर्ता गराएका थिए भने छनौटपछि 155 खेलाडी अन्तिम सूचीमा परेका थिए। तीमध्ये 52 खेलाडीलाई 8 फ्रेन्चाइज टोलीले अक्सन मार्फत अनुबन्ध गरेका छन्। अक्सनमा 5 खेलाडी ए, 27 खेलाडी बी र 123 खेलाडी सी श्रेणीमा थिए। तेस्रो संस्करणदेखि प्रत्येक फ्रेन्चाइज टोलीले थप 2 नेपाली खेलाडी राख्न पाउने व्यवस्था गरिएको छ। मार्की खेलाडी तथा ट्यालेन्ट हन्टबाट छनौट भएका सहित प्रत्येक टोलीमा 14 खेलाडी रहने व्यवस्था गरिएको छ। अक्सनपछि फ्रेन्चाइज टोलीहरू अहिले विदेशी खेलाडी अनुबन्ध गर्ने तयारीमा छन्। टोलीहरूले घरेलु खेलाडीको संयोजनसँगै विदेशी खेलाडी मार्फत आफ्नो टोलीलाई थप बलियो बनाउने प्रयास गरिरहेका छन्। एनपीएलको पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सले जितेको थियो भने दोस्रो संस्करणमा लुम्बिनी लायन्स च्याम्पियन बनेको थियो। दुवै संस्करणमा सुदूरपश्चिम रोयल्स उपविजेता बनेको थियो। त्यसैले तेस्रो संस्करणमा सुदूरपश्चिम पहिलो पटक उपाधि जित्ने लक्ष्यमा हुनेछ भने लुम्बिनी आफ्नो उपाधि रक्षा गर्ने प्रयासमा रहनेछ। तेस्रो संस्करणमा कुल 32 खेल हुने तालिका सार्वजनिक भएको छ, जसमा लिग चरणपछि शीर्ष 4 टोली प्लेअफमा प्रवेश गर्नेछन्। एनपीएल 2026 को उद्घाटन खेलमा जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजबीच प्रतिस्पर्धा हुने तालिका रहेको छ।